सुरुमा त यो फेक भिडियो हो कि भनेर पनि शङ्का गरियो। विधि विज्ञान प्रयोगशाला अर्थात् ल्याब टेस्ट गर्दाखेरि भिडियो असली नै भएको प्रमाणित भइसकेपछि 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द अचानक त्यहाँ सुनिएको छ। कतै त्यो उहाँले स्क्रिप्ट पढे जस्तो, किनभने उहाँले अब तपाईँले देखिहाल्नुभयो वास्तवमा त्यो पक्राउ पुर्जी जारी गरेर रविजीलाई कठघरामा उभ्याउने अनि हतकडी लगाउने तयारी गरिएको छ भन्ने सुनिसकेपछि म पनि साँच्चै निराश भएँ। शालिग्रामजीलाई पनि मृत्युको घाटमा उतारिदिने अनि त्यसपछि त्यसको अभियोग रविजीको थाप्लोमाथि थोपर कतै यो हत्या त होइन। यदि हत्या हो भने स्पष्ट रूपमा भन्न चाहन्छु, हत्यारा चाहे सातौं आसमानमाथि छुपोस्, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन, बाउ हुँदैन। अपराधी भनेको हत्यारा भनेको हत्यारा नै हो, अपराधी भनेको अपराधी नै हो। यदि आत्महत्या गरेको हो भने म भनिरहेको छु, प्रमाण र तथ्यको आधारमा आत्महत्या हो भन्ने साबित गर्नु पर्यो। र आत्महत्या गर्नको निम्ति रविजीको संलग्नता छ, उहाँको उक्साहट हो। त्यसकारण म भन्न चाहन्छु, यहाँ मात्रै होइन, संसारभरि पत्रकार चौथो अङ्ग मिडियामाथि एट्याक भइरहेको छ। खबरदार, मिडियामाथि आँखा चम्काउन पाइँदैन, हात लम्काउन पाइँदैन।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय पत्रकार पुडासैनीको घटनाले निकै नै चर्को रूप लिइरहेको छ। कतै रविलाई आक्षेप छ, कतै पुडासैनी आफैमा दोषी देखिएको छ। आज त्यसै विषयलाई सम्बन्धित रहेर कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ PhD holder तथा प्रष्ट वक्ता पनि हुनुहुन्छ। उहाँ धेरै समाजसेवी काम गरिराख्नु भएको छ, पुण्य गौतम। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
सुरुमै भनिसकेँ आज हामी कसको टपिक्समा कुरा गर्दैछौँ भनेर। अहिले पुडासैनी घटनाले जुन रूप लिइरहेको छ, भिडियो बाहिर आयो भन्ने हल्ला छ, तपाईँ चाहिँ त्यो पक्षमा कसरी बोलिराख्नु भएको छ, कस्तो छ?
अहिले सबैभन्दा सनसनी मच्चाइरहेको, तहल्कै मच्चाइरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय जगत जहाँ जहाँ नेपालीहरू बसेका छन्, नेपालीहरूको माझमा सबैभन्दा चर्चाको विषय बनेको, स्क्यान्डल बनेको विषय बनेको, हिजो भर्खर लिक भएको एउटा आत्महत्या गर्ने पत्रकार शालिग्राम पुडासैनीको भिडियो, जसले रविजीलाई स्पष्ट रूपमा आरोपित गरेको छ, त्यो भिडियोको विषयमा यत्रतत्र सर्वत्र अहिले चर्चा चलिरहेको तपाईँलाई थाहा छ। साँच्चै भन्ने हो भने हामी अहिले त्यो भिडियोको समीक्षा गर्न बसिरहँदाखेरि, त्यो विषयवस्तुलाई उठान गरिरहँदाखेरि यसका अनेक रहस्यमय सस्पेन्सका पाटो पक्षहरूलाई पनि इन्टरप्रिटेसन गर्नु जरुरी छ। र मैले चाहिँ यो घटनालाई कसरी हेरेको छु भने सम्भवतः नेपालको इतिहासमा यस्तो खालको ठुलो स्क्यान्डल, यस्तो ठुलो गसिप, यस्तो ठुलो पत्रकारसँगै जोडिएको स्ट्रिङ अपरेसन टाइपको यस्तो खालको हङ्गामा चाहिँ कहिले पनि मचिएको थिएन।
यहाँ दुई खाले मान्छे छन्। एउटा त्यत्रो निडर पत्रकारले यसरी आत्महत्या गर्न सक्दैन, त्यो पक्कै हत्या हो भनिन्छ होइन।
हजुर,
एक खाले छन् आफूले मरेर रविलाई फसाउने प्रयास गरेको हो मात्र भनिन्छ। घटनाको प्रकृति हेर्दा जुन भिडियोमा तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त्यसलाई चाहिँ?
अब हेर्नुहोस्, त्यो भिडियोको अनेक पाटाहरू छन्। पहिलो कुरो त पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गरेका हुन् या हत्या भएको हो, यो कुरो नै पहिला फाइनल हुनु जरुरी छ।
तपाईँ चाहिँ के बुझ्नु भएको छ त्यो घटनालाई?
म यो विषयमा भन्छु तपाईँलाई, उहाँ सम्बन्धी मेरो केही निजी अनुभूतिहरू पनि छ। एक दिन मलाई टेलिफोन गर्नु, पत्रकार शालिग्राम पुडासैनी हुनुहुँदो रहेछ उहाँ। दाइ, म तपाईँको डाइहर्ड फ्यान हो, खास गरी तपाईँको भिडियो निकै हेर्छु। त्यतिखेर उहाँ रवि लामिछानेजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित हुनुहुन्थ्यो। त्यसको एउटा सफल प्रस्तोताको रूपमा उहाँ पनि गनिनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने हामी भेट्नुपर्छ भनेर भनिसकेपछि हामीले भेट्यौँ, कफी पियौँ, धेरै अन्तरङ्ग कुराकानी भइसकेपछि मैले के थाहा पाएँ भने उहाँ निडर, साहसी, ऊर्जाशील, हरदम समाचारको प्यासले भोकले दौडिरहने एउटा पत्रकार, महत्त्वाकांक्षी हुनुहुन्थ्यो, केही गर्न चाहने ऊर्जाशील व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण आशावादी मान्छेको रूपमा मैले हेरेको थिएँ र भविष्यको रवि लामिछाने बन्ने उहाँको महत्त्वाकांक्षा रहेको पनि बुझेको थिएँ। केही समयपछि उहाँले न्युज 24 छोड्नुभयो, माउन्टेन टेलिभिजन जोइन गरेर मिसन न्युज चलाउन थाल्नुभयो। त्यो पनि त्यही प्रकृतिको प्रोग्राम हो। अचानक एक दिन मैले देखेँ उहाँको आत्महत्या गरेको तस्बिर। जब मोबाइलको स्क्रिनमा देखेँ म त स्तब्ध भएँ, हजारौँ बिच्छीहरूले एकसाथ टोकेको जस्तो अनुभूति भयो। अब म सिधै विषयवस्तुमा आउन चाहन्छु। सर्वप्रथम त मृतक शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। अब यो विषय भनेको बुझेर बुझि नसक्नुको पहेली रहस्य बनाइएको छ। त्यो भिडियो हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि उहाँले जे भन्नुभएको छ त्यो 12-13 मिनटको फुटेज सार्वजनिक भएको छ। सुरुमा त यो फेक भिडियो हो कि भनेर पनि शङ्का गरियो। विधि विज्ञान प्रयोगशाला अर्थात् ल्याब टेस्ट गर्दाखेरि भिडियो असली नै भएको प्रमाणित भइसकेपछि भिडियो असली भए पनि भिडियो कतै प्रायोजित ढङ्गले बनाइएको त होइन भन्ने कुरा बाहिर आएको छ। यत्रतत्र सर्वत्र अहिले यही विषयको डिबेट भइरहेको छ। खास गरी भन्ने हो भने आखिर हजुर
तपाईँ एउटा प्रष्ट वक्ता जुन हेरेरै बताउन सक्नुहुन्छ, त्यो भिडियोमा चाहिँ के लाग्छ त तपाईँलाई?
अब केही हेर्नुहोस्, त्यस्ता शङ्कास्पद कुराहरू छन्। जस्तो 8 बजेर 8 मिनट 47 सेकेन्डमा किन भन्ने शब्द अचानक त्यहाँ सुनिएको छ। भिडियोको सुरुवातमा तकिया ओछ्याएको अवस्था छैन, पछि भिडियो चल्दै जाँदा चल्दै जाँदा शालिग्राम पुडासैनीजी तकियामा सुतेको अवस्थामा देखिनु भएको छ। अनि अर्को कुरा के छ भने त्यो पटक पटक गरेर एडिट गरेको अनि जोडिएको त्यस्तो स्थितिको भिडियो छ, एसेम्ब्लिङ गरे जस्तो। त्यस कारणले गर्दाखेरि फेरि भिडियोमा बोलिएका कुराहरू पनि कन्ट्रोभर्सियल छन्। जस्तो कि अब पत्रकार शालिग्राम पुडासैनीको आवाज सुन्दा सुन्दै हामीले के थाहा पाउँछौँ भने उहाँ आर्थिक रूपमा टाट पल्टिनु भएको छ। उहाँलाई ब्याङ्कको किस्ता बुझाउने पैसा उहाँसँग भएन। अनि उहाँले भनिरहनु भएको छ म 18,000 19,000 तलबमा के गरौँ भनेर उहाँले कोकोलो एकदम भावविह्वल भएर त्यस्तो शब्दहरू पनि प्रकट गर्नुभएको छ। अर्कोतिर फेरि अन्तिममा गएर मसँग करोडौँको प्रपर्टी छ, तिमी विवाह गर सम्झना भनेर आफ्नो पत्नीलाई सम्बोधन गर्दै त्यो सम्पत्ति तिम्रो होस् भन्ने कामना पनि गर्नुभएको छ। कतै त्यो उहाँले स्क्रिप्ट पढे जस्तो, किनभने उहाँले अब तपाईँले देखिहाल्नुभयो वास्तवमा त्यो जसरी पात्रहरू व्यक्तिहरूको नाम उहाँले लिनुभएको छ त्यो हेर्दाखेरि समाचार पढे जस्तो पनि देखिन्छ। त्यसकारण अब फेरि आत्महत्या गर्न लागेको मान्छेले अन्तिम अवस्थामा अरूलाई गाली गलौज गरेर श्राप दिएर अत्यन्तै त्यो ढङ्गले रोइलो गर्न कतिको सम्भव छ? हाम्रो सोसाइटीमा के त्यस्तो सम्भव छ? आत्महत्या गर्न चाहने मान्छे, त्यस्तो गर्ने मान्छेले त अरूलाई बरु आशीर्वाद दिन्छ या चुपचाप बस्छ भन्ने कुरा पनि अहिले शङ्काको तुफान यत्र तत्र सर्वत्र उठेको छ।
तर धेरैको भनाइ छ नि, रक्सी खाएर र मर्ने बेलामा बोलेको मान्छेको सत्य नै हुन्छ भनेर।
अब हेर्नुहोस्, कुरा के छ भने अब यहाँ आशंकाको तुफान उठिरहेको छ। यो प्रश्नको जवाफ सबैले दिनुपर्छ, सम्बन्धित सरकारवाला निकाय। रविजीले पनि त्यसको जवाफ दिनुको निम्ति तयारी गर्नुभएको हामीले बुझेका छौँ। आजका मितिसम्म मैले सुनेसम्म पक्राउ पुर्जी जारी गरेर रविजीलाई कठघरामा उभ्याउने अनि हतकडी लगाउने तयारी गरिएको छ भन्ने सुनिसकेपछि म पनि साँच्चै निराश भएँ। कस्तो घटना हो? अनि अर्को कुरा के छ भने हुनसक्छ, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, देश र जनताको निम्ति, गरिबहरूको पक्षमा, उत्पीडितहरूको पक्षमा, घाँस लुटिएकाहरूको पक्षमा, बास खोसिएकाहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएकाहरूको ती गरिब जनहरूको पक्षमा रविजीले दह्रो खरो आवाज उठाउनुभयो र शालिग्रामजीले पनि माफियाहरू विरुद्ध, तस्कर विरुद्ध, अपराधी विरुद्ध, भ्रष्टाचारी विरुद्ध जिहाद छेड्नु भएको थियो। उहाँले कहिले पनि तिनीहरूसँग सम्झौता गरेको देखिएन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, गुरु पूर्णिमाको दिन आफ्नो गुरुको रूपमा समर्पित गरेर शालिग्रामजीले रविजीलाई धन्यवाद पनि दिनुभएको छ। धेरै अगाडिको घटना होइन, त्यसकारणले यो सम्बन्ध धेरै उतार चढावपूर्ण कहिले भयो, भएको थियो कि थिएन भन्ने कुरा पनि अहिले आएको छ। कतै मलाई आशंका छ यहाँ नरहे बाँस नबजे बाँसुरी स्टाइलमा, सर्प पनि मार्ने लट्ठी पनि नमाज्ने शैलीमा शालिग्रामजीलाई पनि मृत्युको घाटमा उतारिदिने अनि त्यसपछि त्यसको अभियोग रविजीको थाप्लोमाथि थोपर एक तीरले दुई शिकार गर्ने त्यस खालका कन्सपिरेटरहरू, त्यस खालका ग्रान्ड डिजाइन बनाउने मान्छेहरू, षड्यन्त्रकारीहरूले पेलपाल जेलजाल ठेलठाल त गरेन भन्ने हामीलाई आशंका भइरहेको छ। किनभने म तपाईँलाई भन्न चाहन्छु, कतै अपराधीहरूले अब शालिग्राम पुडासैनीलाई कुनै ठाउँबाट उठाएर किडन्याप गर्ने, यातना, चरम यातना दिएर बयानबाजी गराउने, उनीहरूले लेखेका कुरा पढ्न लगाउने जबरजस्ती, त्यसपछि उनीहरूले झुन्डाइदिएर अनि त्यसको बाद आत्महत्या भनेर पुष्टि गर्ने अनि त्यसको अभियोग रविजीको थाप्लोमा थोपर्ने यो दाउपेच त होइन। किनभने तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, उहाँले त्यो बयानबाजी, त्यो आत्महत्या अगाडिको सन्देश भनिएको छ, उहाँको मोबाइलमा भेटिएको भनिएको त्यो सन्देश दिँदाखेरि उहाँ भेस्टमा देखिनु भएको छ। गाउँतिर त्यस्तोलाई पानीगन्जी भन्छन्, त्यसमा देखिनु भएको छ सेतो भेस्टमा, तर झुन्डिएको फोटो हेर्दाखेरि सर्टमा हुनुहुन्छ भनिसकेपछि त्यही आश्चर्यजनक कुरा छ, उहाँको जिउभरि घाउ निर्नामको देखिन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कतै यो हत्या त होइन। यदि हत्या हो भने स्पष्ट रूपमा भन्न चाहन्छु, हत्यारा चाहे सातौं आसमानमाथि छुपोस्, चाहे जमिन मुनि लुकोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जता भए पनि हत्याराको कठघरामा उभ्याउनको निम्ति कानुनको लामो हातले उसको कठालो कर्याप झ्याप पार्नुपर्छ, समाउनुपर्छ। अपराधीलाई उन्मुक्ति दिनु हुँदैन, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, आमा हुँदैन, बाउ हुँदैन। अपराधी भनेको हत्यारा भनेको हत्यारा नै हो, अपराधी भनेको अपराधी नै हो। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि कोही त्यो हत्यामा संलग्न भएको छ भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अधिकारीहरूले, प्रशासनिक निकायले त्यसको सत्य तथ्य सत्यापन पुष्टि गरेर अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, चाहे त्यो जतिसुकै हाई प्रोफाइलको किन नहोस्। होइन यो आत्महत्या हो भने त्यसको पनि रौँ चिरा केलाएर प्रमाणसहित आत्महत्या पुष्टि गर्नुपर्छ। हेर्नुहोस्, आत्महत्या भनेको भिखमङ्गा, गरिब, सर्वहारा, निमुखा, होचो अर्गेलोले मात्रै गर्दैन, हाई प्रोफाइल मान्छेले पनि गर्छ भन्ने कुराको उदाहरण तपाईँले केही समय अगाडि कोरियाका पूर्व राष्ट्रपति रोमो ह्युनले भ्रष्टाचारको चार्ज लागिसकेपछि आत्महत्या गर्नुभएको थियो। विश्वविख्यात जापानी साहित्यकार यासुनरी कापाबाताले हाराकिरी गरेर उहाँले नोबेल पुरस्कार पनि पाउनुभएको थियो, आत्महत्या गर्नुभयो। त्यसै गरी फिडेल कास्ट्रो, क्युबाको लेजेन्डरी राष्ट्रपति फिडेल कास्ट्रोको सबभन्दा मनपर्ने राइटर ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवेले पनि आफैले आफैलाई गोली ठोकेर समाप्त गर्नुभएको थियो। यहीँ चिफ जस्टिस के अरे चिफ सेक्रेटरी इन वेटिङ, मुख्य सचिवको लाइनमा रहनुभएको दिनेश चन्द्र प्याकुरेललाई जब शाही आयोगले पत्र काट्यो त्यतिखेर उहाँले नसा काटेर आत्महत्या गरेकोदेखि कलाकार निर्देशक आलोक नेम्बाङले आत्महत्या गरेको विषय पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो आत्महत्यै होइन पनि भन्न सकिँदैन। डिप्रेसनमा पुगेर फ्रस्ट्रेसन भएर आत्महत्या गरेको हुनुपर्छ। यदि आत्महत्या गरेको हो भने म भनिरहेको छु, प्रमाण र तथ्यको आधारमा आत्महत्या हो भन्ने साबित गर्नु पर्यो र आत्महत्या गर्नको निम्ति रविजीको संलग्नता छ, उहाँको उक्साट हो भनेर पनि यसरी प्रचार गरिएको छ। त्यस कारणले गर्दाखेरि सत्य तथ्य के हो, वास्तवमै रविजीमाथि अभियोग लगाउने, मैले अघि पनि भने त्यस ढङ्गले पेलपाल जेलजाल ठेलटाल गरेर
तपाईँको भनाइअनुसार रवि कति पनि संलग्न हुनुहुन्न यो केस।
होइन, मैले ठ्याक्कै 100% दरमा त्यो हिसाबले ग्यारेन्टी लिएर कुनै पनि कुरा गर्दिनँ। मैले के भनिरहेको छु भने यसको सत्य तथ्य अन्वेषण गरेर सबै छानबिन गरेर रौँ चिरा केलाएर सबै कुरा बाहिर ल्याउनुपर्छ। आत्महत्या पनि हुनसक्छ, हत्या पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब पहिलाको कानुनमा आत्महत्या गर्न उक्साउनेलाई कुनै सजाय थिएन। मुलुकी ऐन अपराध संहिता 2074 को दफा 185 ले त्यसरी दुरुत्साहित गरी आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्मको व्यवस्था गरेको छ। भन्ने बित्तिकै कडा सजाय पनि छ। र मैले तपाईँलाई यति कुरा निवेदन गरौँ कि वास्तवमा भन्ने हो भने हत्यारा अथवा आत्महत्या गर्न उक्साउने मान्छे पनि हत्यारा सरह नै हुन्, त्यसै अभियोग लगाउन पाइँदैन। देशको एउटा प्रतिष्ठित स्वनामधन्य पत्रकारलाई, बहुचर्चित पत्रकार, तपाईँलाई थाहा छ रविजीको विषयमा मैले धेरै भनिरहनु पर्दैन, उहाँ अहिलेको मस्ट सेलिब्रिटी आइकन व्यक्तित्व हुनुहुन्छ र उहाँमाथि हिलो छ्याप्न चाहने, उहाँलाई पेलपाल झेलझाल ठेलठाल गर्न चाहने धेरै तत्त्वहरू हुन्छन्। कसरी यो मान्छेलाई बालको खाल उतारौँ, कसरी समाप्त पारौँ, कसरी धुलिसात बनाउँ भनेर क्रिया कसम होइन, मैले तपाईँलाई भनिहालेँ जे पनि हुनसक्छ, तर तथ्य र प्रमाणको आधारमा सबै कुरो रौँ चिरा केलाएर प्रमाणसहित पुष्टि गर्नु पर्यो।
भोलिको दिनमा त्यो प्रुभ भयो भने नि।
वाहियात तरिकाले आरोप लगाउन पाइँदैन। रविजीले पनि अस्ति भन्नुभएको छ, जब उहाँको पूर्व सहकर्मी शालिग्रामजीको लास जलाउने बेला हो, उहाँ आर्यघाटमा पुग्नुभयो। अब त्यतिखेर मिडियाले घेरघार गरे, उहाँले केही पनि बोल्नु भएन, उहाँलाई अपमानित गरियो, त्यहाँ उहाँलाई एकदमै मानमर्दन गरिसकेपछि बेलुका आएर उहाँले भावुक भिडियो पनि बनाउनु भयो र त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ, नबिराउनु नडराउनु, मैले नखाएको विष लाग्दैन होला। र मलाई आरोप लगाउनेहरूलाई म चुनौती दिन्छु, च्यालेन्ज दिन्छु, तथ्य र प्रमाणको आधारमा प्रमाणित गर, म सजाय भोग्न हतकडी लगाउनको निम्ति तयार छु, सजाय भोग्न तयार छु, म खुल्ला किताब जस्तो हो भनेर यसरी उहाँले आफ्नो पक्षमा डिफेन्स गर्नुभयो, इन्टरप्रिटेसन गर्नुभयो, तपाईँले देखिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि मैले पनि त्यही भनाइ भन्न चाहन्छु, तथ्य र प्रमाणको आधारमा आरोप पुष्टि गर्न सक्नु पर्यो। आरोप पुष्टि गर्न सकिँदैन भने कसैको पनि मान मर्दन गर्न पाइँदैन, अपमानित गर्न पाइँदैन। र म तपाईँलाई भन्न चाहन्छु, यदि अपराधी, हत्यारा वा आत्महत्या गर्न उक्साउने मान्छे कुनै उच्च ओहदावाल छ भने पनि यदि ऊ दोषी प्रमाणित हुन्छ भने यहाँ कोही मान्छे पनि संविधानभन्दा माथि छैन। कुनै 12 हातको टाँगाले छुँदैन भनेर निर्धक्क भएर I'm state भनेर हिँड्थ्यो नि कुनै समय तपाईँको फ्रान्सको लुई, त्यस्तो खालको देवादिदेव महादेव पल्टेर हिँड्ने म्यान्डेट कसैलाई पनि छैन। संविधान, ऐन, नियम कानुनभन्दा माथि कोही पनि छैन र कानुनको परिधिमा आउनुपर्छ। र दोषी कोही प्रमाणित हुन्छ भने तथ्य र प्रमाणको आधारमा है, हचुवामा होइन, यदि कोही प्रमाणित हुन्छ भने त्यो जतिसुकै ठुलो ओहदाको किन नहोस् उसलाई कारवाही हुनुपर्छ। तर निर्दोष एकजना पनि फस्नु भएन, दोषी एकजना पनि पर्नु छुट्नु भएन, म यो भन्न चाहन्छु। र त्यो भिडियोमा रुँदै भाव विहल भएर बलिन्द्र धारा आँसु झारेर वास्तवमा शालिग्राम पुडासैनीले भन्नुभएको छ, मलाई फसाइयो, अब म बाँच्न चाहन्न। किनभने तीनजना पात्रको नाम उहाँले लिनुभएको छ, अस्मिता कार्की उर्फ रुकु कार्की, त्यसपछि युवराज कणेल जो न्युज 24 को सञ्चालक हुनुहुन्छ, त्यसपछि स्वयं रवि लामिछानेजी। उहाँले तिनैजनाको नाम लिएर अझ रविजीलाई जोड दिएर रवि अनि त्यसपछि युवराजजी अनि रुकु कार्की यिनीहरू अपराधी हुन्, महाअपराधी हुन्, भ्रष्ट हुन्। रविजी र युवराजजी मिलेर बालुवा तस्कर, ठेकदार, माफिया, सिमेन्ट फ्याक्ट्रीका ठुला ठुला मालिक, धन्दा सेठहरूसँग मिलेर अनि सेटिङ गरेर ब्ल्याकमेलिङ गरेर करोडौँ करोड कमाए, यिनीहरूलाई पैसाले पेल्दैछ, यिनीहरू पापी हुन्, यिनीहरूलाई मेरो आत्माले जबसम्म यिनीहरूमाथि कारवाही हुँदैन तबसम्म शान्ति पाउँदैन भनेर यसरी उहाँले भावविह्वल भएर भनेको त्यो भिडियो फुटेज हामीले देखेका छौँ। अनि अर्कोतिर अस्मिता कार्की,
यही देख्दै गर्दाखेरि त, यही देख्दै गर्दा रविले त्यो काममा काम गरिरहँदाखेरि कतै खाए कि भन्ने शङ्का पनि त हुन सक्छ नि कतिलाई।
सुन्नुहोस्, अब त्यो शङ्काको भरमा लङ्का जलाउन पाइएन क्या। कुरा के हुन्छ भने जहाँ पुग्दैनन् कवि त्यहाँ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने त्यो कहावत, त्यो भनाइ उल्टिएर पछिल्लो समय जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि जस्तो भइसकेको थियो। रविजीको छवि सातौँ आसमानमा पुगेको थियो। तपाईँलाई थाहा छ रविजीलाई त्यो उडान भरिरहेको जटायु जस्तो रविजीको पंखा काटेर जमिनमा धरतीमा गिराउन चाहने तत्त्वहरू पनि छन्, म तपाईँलाई भन्न चाहन्छु। र वास्तवमा भन्ने हो भने मैले कसैलाई यहाँबाट स्पष्टीकरण सफाई पनि दिनु छैन र यहाँ शङ्काको भरमा लङ्का जलाउनु पनि हुँदैन। वास्तवमा कसैलाई शङ्काको आधारमा आरोप लगाएको हिसाबमा ल ठिक छ त्यो भिडियो आयो, तर त्यसको पछाडिको कारण तस्कर, अपराधी, माफिया, हत्यारा जसको पोल खोल्नु भएको थियो, शालिग्रामजीले जुन भ्रष्टाचारीहरूको अनुहार उदाङ्गो गर्नुभएको थियो, रविजीले जसको पर्दाबाट ती अपराधीहरूलाई बाहिर ल्याएर तिनीहरूलाई नाङ्गे झार पार्नु भएको थियो, अपराधी, माफिया, तस्कर, भ्रष्टाचारी, देशद्रोहीहरूको सातो लिने शालिग्राम र रविजीलाई एउटै हाँडीमा राखेर भुट्ने अनि एउटै ढिकीमा राखेर कुट्ने धृष्टता गर्ने तत्त्वहरूले कतै एक तीरले दुई शिकार गर्नको निम्ति शालिग्रामजीको हत्या गर्ने, हत्या अगाडि त्यस खालको भिडियो बनाउने, बयानबाजी गराउने, कुटपिट गर्ने अनि त्यसपछि त्यसको दोष रविजीको थाप्लोमा थोपर्ने त्यो सेटिङमा त यो काम भएको छैन। यो कोणबाट पनि अनुसन्धान गरियोस्, गर्नुपर्छ। अर्को कुरा मैले तपाईँलाई भनिहालेँ, त्यो भिडियोमा उहाँले जे जे भन्नुभएको छ कन्ट्रोभर्सियल कुरा पनि छ। अब मैले अघि नै भने कि एकातिर ब्याङ्कको किस्ता तिर्न नसकेको कुरा, अर्को कुरो आफ्नो पत्नीलाई सम्बोधन गर्दै सम्झना हामी करोडपति छौँ, तिमी करोडपति छौ, त्यो सम्पत्ति तिम्रो होस् भनेर कामना पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि मैले यति कुरा तपाईँलाई भन्नु छ कि त्यो कतै लेखिएको स्क्रिप्ट त पढेको होइन। यदि त्यो कुरा साँचो साँचो हो, त्यहाँ कसैले अपहरण गरेर त्यस ढङ्गको यातना दिएर त्यसरी बकाउन लगाएको होइन, त्यो कुरा स्पष्ट हुन्छ, प्रमाणित हुन्छ भने त दोषी कोही ठहर छ भने त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर हामीले भन्ने नै कुरा आयो भन्छौँ। तर निर्दोष मान्छेलाई दोषी जस्तो बनाएर सेटिङमा प्रायोजित ढङ्गले त्यस ढङ्गले ब्ल्याकमेलिङ गरेर अपराधीहरूले अपहरण शैलीमा पहिला त्यो बयान गराएर झुन्ड्याएर त्यो भिडियो तयार गरेर बाहिर ल्याइएको हो भने एडिट गरिएको भिडियो छ, त्यो खबरदार, यस्तो मुद्दामा कुनै पनि निर्दोष मान्छेलाई फसाउन पाइँदैन, म यही भन्न चाहन्छु।
के गर्छ त त्यो कानुनले थाहा हुन्छ, किनभने उहाँ बितिसक्नु भएको छ, उहाँको आत्माले शान्ति पाओस्, हामी पनि यो कामना गर्छौँ। भोलिको दिनमा पक्कै पनि न्याय हुनेछ। के हुन्छ होला त अबको घटना आगामी दिनहरूमा के लाग्छ?
अब हेर्नुहोस्, यो government zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढिरहेको छ।
हामी त सर्वसाधारण के होला?
हामी भ्रष्टाचारी, अपराधी, माफिया, तस्करहरूसँग कुनै हालतमा सम्झौता गर्दैनौँ। हामी चोर र चौतारामा राखेर अब साधुलाई सुलीमा झाँक्ने मत्स्य न्यायको अन्त्य गर्ने सवालमा काहीँ पनि झुक्दैनौँ, चुक्दैनौँ। अर्को कुरा के छ भने सतीले सरापेको जस्तो यो देशमा राम्रो काम गर्नेको कहिल्यै भलो नहोस् भनेर त्यो भनिएको भनिएको छ। त्यस्तो खालको त्यो श्राप पनि डेट एक्सपायर होला, भयो होला, अब सतीको श्राप लाग्दैन, असल काम गर्नेको भलो हुन्छ भनेर हामी त्यो मान्यता पनि राख्न चाहन्छौँ। र बडो दुःखद घटना घटेको छ र हामी पनि स्तब्ध भएका छौँ। तपाईँले भने जस्तै सबै पीडित जो जो हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ, अन्यायमा कोही पनि पर्नु हुँदैन। र अन्तिममा मैले यति कुरा भनौँ कि म धार्मिक आध्यात्मिक मान्छे होइन। आध्यात्मिक मान्छेले विश्वास गर्छन् 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। अब देवी देवतामा विश्वास गर्नेहरूले भन्छन् देवी देवताहरू पनि पृथ्वीमा मनुष्यको रूपमा जन्म लिनको लागि तछाड मछाड गर्छन्, किनकि मान्छेको भाग्यमाथि उनीहरूले पनि ईर्ष्या गर्छन् रे। अनि जतिसुकै धर्मात्मा व्यक्ति किन नहोस्, यदि उसले असमयमै आत्महत्या गरेको छ भने, यदि ऊ स्वर्गको पुष्पक विमान चढेर स्वर्ग जान योग्य छ भने पनि त्यो पाप स्वरूप ऊ प्रेत योनि, भूत योनिमा जानुपर्छ भनेर यसरी भनेका छन्। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई अन्तिममा यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने यो बहुत दुःखद घटना घट्यो। यहाँ चौथो अङ्गमाथि प्रहार गरिएको छ। सवाल बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यहाँ घर साङ्लो वन साङ्लो भन्दा धेरै खतरनाक देखिएको छ। त्यसकारण म भन्न चाहन्छु, यहाँ मात्रै होइन, संसारभरि पत्रकार चौथो अङ्ग मिडियामाथि एट्याक भइरहेको छ। खबरदार, मिडियामाथि आँखा चम्काउन पाइँदैन, हात लम्काउन पाइँदैन। पत्रकारको हक, हित, अधिकार, मिडियाको सम्मानको निम्ति हामी आफ्नो आवाजलाई दह्रो खरो रूपमा बुलन्द गर्ने मात्रै होइन, तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न चाहन्छौँ। कुनै पनि भ्रष्ट अपराधी, तस्कर, माफिया, हिंसक व्यक्तिले पत्रकारमाथि पेलपाल झेलझाल ठेलठाल गर्न नपाओस्। मिडियाकर्मीहरू सुरक्षित हुनुपर्छ र मिडियाको बिचमा पनि एउटा कोअर्डिनेसन हुनुपर्छ, हार्मोनी बन्नुपर्छ। या त कस्तो देखियो भने भाइ फुटे गवार फुटे भने जस्तो बाहिरी तत्त्वले मिडिया म्यानहरूकै बिचमा, मिडिया पर्सनहरूकै बिचमा फुट ल्याइदिने, त्यस ढङ्गले पानी धमिल्याएर माछा मार्न चाहने तत्त्वहरू पनि यहाँ यत्रतत्र सर्वत्र देखिएको छ। बी केयरफुल, म यही भन्न चाहन्छु। र यो घटनाबाट हामी असाध्यै दुखी छौँ। र म भन्न चाहन्छु, अब रविजीको यही मौका हो भाइ, बालको खाल उतार, यही मौका हो ठोकिहाल भन्ने खालको तत्त्वहरूले ढिम्किन पाउनु हुँदैन। रविजीको पनि एउटा डिग्निटी छ, हाइट छ, त्यसलाई सम्मान गर्नुपर्छ। तर यसको मतलब मैले भनिहालेँ, यदि यो घटनामा कोही दोषी छ र त्यो मजदुर किन नहोस्, चाहे धेरै माथिको हाई प्रोफाइल मान्छे किन नहोस्, जोसुकै भए पनि दोषी कतै उम्किनु हुँदैन, ढिम्किनु हुँदैन, उन्मुक्ति पाउनु हुँदैन, निर्दोष एकजना पनि फस्नु हुँदैन, म यही भन्न चाहन्छु। र आइन्दा यस्तो घटना काहीँ पनि यहाँ मात्रै होइन, संसारभरि नघटोस् भन्ने कामना पनि गर्न चाहन्छु।
पक्कै पनि यो घटना नदोहोरियोस्। यति महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
तपाईँको यो बहुत महत्त्वपूर्ण टेलिभिजनमा आएर मैले आफ्ना विचार र अभिव्यक्तिहरू एक्सप्रेस गर्ने मौका पाएँ। तपाईँको यो ब्युटी न्युज नेपाल दिन प्रतिदिन प्रगतिको शिखर चढ्दै जाओस्। अहिले तपाईँहरू सफलताको नाम्चे बजार आधार शिविर पुग्नु भएको छ। सफलताको झन्डा सगरमाथामा फहराउने तपाईँहरूको प्रतिबद्धता, कमिटमेन्ट छ, त्यो लक्ष्य छ, त्यसमा तपाईँहरू सफल हुनुहोस्। सुन्दर प्रश्नको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद। क्यामराम्यान साथीलाई धन्यवाद दिइनँ भने म कृतज्ञ ठहर्नेछु। अन्तिममा आदरणीय दर्शकवृन्दहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त नमस्कार, अभिवादन।